उत्पादक र सम्बद्ध व्यवसायीहरूले निर्बाध रूपमा गर्दै आएको औषधिको निर्यात ब्यापारलाई अब सरकारले निगरानी पनि गर्ने भएको छ। अत्यावश्यक अवस्थामा निर्यात गर्न दिइने भनिए पनि 26 प्रकारका औषधि मध्ये कुनै पनि विदेश पठाउनु अघि अब व्यवसायीले पहिले जसरी छुट पाउने छैनन्। सरकारसँग इजाजत लिनुपर्नेछ। आन्तरिक मागलाई समीक्षा गरेर मात्रै सरकारले इजाजतको प्रक्रियामाथि विचार गर्ने समाचारमा भनिएको छ। भारतीय औषधि व्यवस्था सम्बद्ध अधिकारीहरूले गत साता 54 प्रकारका औषधि सम्बद्ध ब्लक ड्रग्सको समीक्षा गरेका थिए। तिनमा 34 प्रकारका औषधिलाई अत्यावश्यक श्रेणीमा राखिएको छ, जसको निर्यात परिमाणमा सरकारले निगरानी सुरु गरिसकेको छ। कच्चा पदार्थको कमीका कारण भारतमा 2 सातामै औषधि उत्पादनमा लागत करिब 40% बढेको छ। तर सरकारले औषधिको बिक्री मूल्यमाथि सरकारको नियन्त्रण रहेकाले बजारमा भाव बढ्न पाएको छैन। त्यसैले तत्कालका लागि औषधि महँगीको स्थिति सर्वसाधारणले अनुभव गर्नु परेको छैन। भारतीय औषधि उत्पादक कम्पनीहरूले 70% कच्चा पदार्थ चीनबाट आयात गर्दै आएका छन्। कोरोना फैलिएको वुहान क्षेत्र नै चीनको औषधि निर्यात कम्पनी रहेको ठाउँ हो। थोकको भाउमा कच्चा पदार्थ भारत मात्रै नभई युरोप लगायतका औषधि उत्पादकलाई पनि पठाउने चीनबाट यतिबेला कारोबार बन्द छ। ठूलो परिमाणमा कच्चा पदार्थ ल्याएर औषधि उत्पादन गरिरहेका भारतीय उद्योगका सञ्चालकहरू यतिबेला स्टक सकिएपछि आउने सङ्कटको समीक्षामा जुटेका छन्। भारतको वाणिज्य एवं उद्योग मन्त्रालय अन्तर्गतको विदेश व्यापार महानिर्देशनालयले 26 प्रकारका औषधि र तिनका कच्चा पदार्थ निर्यातमा प्रतिबन्ध लगाएको सूचीमा पारासिटामोल पनि छ। नेपाली औषधि उत्पादकले 80% कच्चा पदार्थ भारतका ती कम्पनीबाट किन्छन् जसले चीनबाटै खरिद गरेर ल्याउने गरेका छन्। कोरोनाले थालिएको चीनले ब्लकमा औषधिका कच्चा पदार्थ निर्यात बन्द गरेपछि भारतमा थोकमा प्रति किलो 250 पर्ने पारासिटामोल 415 पुगेको छ। प्रति किलो 30,000 रुपैयाँ पर्ने एजिथ्रोमाइसिन 55,000 पुगेको छ। यस्तै अन्य अत्यावश्यकको श्रेणीमा रहेका कच्चा पदार्थको मूल्य पनि 50% सम्म बढेको छ। चीनले भारत मात्रै होइन, विश्वका धेरै देशलाई औषधिको कच्चा पदार्थ निर्यात गर्दै आएको हो। त्यहाँबाट पठाउन बन्द भएपछि युरोपेली देशहरूले भारतबाट ब्लकमा औषधि मागिरहेका थिए। भारतले वर्षेनी करिब 3 अर्ब 50 करोड डलरको औषधि आयात गर्छ भने 22 अर्ब 50 करोड डलरको निर्यात पनि गर्ने गरेको छ।